हिजो गरेका जुन सम्झौता छ यसमा हाम्रो पूर्ण आपत्ति छ। यो निन्दनीय कार्यप्रति हाम्रो विरोध छ। यसमा हामी घोर भर्त्सना गर्छौँ। यसरी शिक्षकलाई सडकमा सुताएर, सडकमा सुत्न बाध्य बनाएर, स्त्री कर्मचारीहरूको गाँसमाथि ढुङ्गा राखेर यदि शिक्षा ऐन जारी हुन्छ भने यो शिक्षा ऐनले यो पिँढीलाई मात्र होइन, आउने 3 पुस्ते पिँढीलाई समेत यसरी सडकमा सुत्न बाध्य बनाउँछन्। राज्यले प्रदत्त अधिकारहरू दिएछ, त्यो अधिकारहरू हामीले पाउनुपर्छ। यदि यो पाएन भने यहाँ कानुन मर्छ, शिक्षक मर्छ, विद्यार्थी आज सुत्या, शिक्षक आज सडकमा सुतेछ भने भोलि कक्षा कोठामा विद्यार्थी सुत्नेछ। सबभन्दा पहिले त सत्य र न्यायको लागि कहिले पनि एक्लो छु भन्ने कुराको भावना हुँदैन। हामी सत्यमा छौँ, शिक्षा ऐन कानुन अनुसार छौँ, नेपालमा संविधान छ, कानुन छ, न्यायको सर्वोच्चता छ भने हामी त्यो सर्वोच्चताको सत्यता लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसैले यो जमात एक्लो छैन। जुन हामीलाई चाहिँ शिक्षक सेवा आयोगमा प्रवेशको आधारमा शिक्षा ऐनको 28 को नियमावली 59 ले जुन हामीलाई प्याकेज दिएको छ, सुविधा दिएको छ, सेवा दिएको छ, यो पुरा गर्नुपर्छ भन्ने हाम्रो प्राइम माग हो। र त्यसै गरी जो शिक्षक महासङ्घ छाता सङ्गठन भनेर हामीले विश्वासले यो सडक आन्दोलनमा 77 जिल्लाका साथीहरू सहभागी भएर आयौँ र महासङ्घले हिजो गरेका जुन सम्झौता छ यसमा हाम्रो पूर्ण आपत्ति छ। यो निन्दनीय कार्यप्रति हाम्रो विरोध छ। यसमा हामी घोर भर्त्सना गर्छौँ र यो सम्झौता खारेज हुनुपर्छ र शिक्षा ऐन फिर्ता गरेर संशोधन गरेर शिक्षा विधेयकलाई एउटा गुणस्तरीय, बाल मैत्री, शिक्षा मैत्री र भविष्यमुखी बनाएर शिक्षा ऐन जारी गर्नुपर्छ। र यो विधेयकलाई फिर्ता गरिसकेपछि जब मस्यौदा तयार हुन्छ तब सरकारवालाहरू हामी राहत शिक्षक, पेन्सन पीडित शिक्षक, बाल शिक्षक, इसिडी कोटाका शिक्षकहरू र त्यसै गरी उमावि शिक्षक, मावि अनुदान शिक्षक, यी सबैलाई समेटेर शिक्षाको जगलाई तल्लो तहदेखि यदि बलियो बनाउने हो भने मात्र शिक्षाको जुन यो नयाँ शिक्षा ऐन जारी भएको छ यसले जुन सोचेको उपलब्धिहरू ल्याउन सक्छ। नभए यसरी शिक्षकलाई सडकमा सुताएर, सडकमा सुत्न बाध्य बनाएर, स्त्री कर्मचारीहरूको गाँसमाथि ढुङ्गा राखेर यदि शिक्षा ऐन जारी हुन्छ भने यो शिक्षा ऐनले यो पिँढीलाई मात्र होइन, आउने 3 पुस्ते पिँढीलाई समेत यसरी सडकमा सुत्न बाध्य बनाउँछ, घर न घाटको बनाउँछ। यो हुनु हुँदैन भन्ने कुराहरू जोरदार माग लिएर हामी यहाँ आएका छौँ। त्यसैले
अब अस्ति शनिबारदेखि जुन महासङ्घ चाहिँ फिर्ता गयो होइन, महासङ्घले जारी गरेको आन्दोलन चाहिँ फिर्ता भयो, तर यहाँहरू फेरि 3 दिन एक्लै हुनुहुन्छ, आफूहरू मात्रै हुनुहुन्छ। सरकारसम्म पुग्न के के गर्नु भएको छ अथवा पुगिराख्नु भएको छ कि छैन, सरकारले सुनेको छ कि छैन यो 3 दिनको बिचमा?
सबभन्दा पहिले त सत्य र न्यायको लागि कहिले पनि एक्लो छु भन्ने कुराको भावना हुँदैन। हामी सत्यमा छौँ, शिक्षा ऐन कानुन अनुसार छौँ, नेपालमा संविधान छ, कानुन छ, न्यायको सर्वोच्चता छ भने हामी त्यो सर्वोच्चताको सत्यता लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसैले यो जमात एक्लो छैन। यो जमातको पछि थुप्रै विश्लेषकहरू हुनुहुन्छ, सामाजिक अगुवाहरू हुनुहुन्छ। यहाँ शिक्षकको पङ्क्ति मात्र देखाएको छ, अहिले जो पीडितहरू छ उहाँहरू मात्र देख्नु भएको छ, तर हाम्रो पछाडि हाम्रो पक्षमा बोल्ने हाम्रा सभासदहरू हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ, उहाँले हाम्रो पक्षमा पक्कै पनि बोल्नुहुनेछ। यो न्यायको सर्वोच्चताको सिद्धान्तमा अदिएको यो हाम्रो नेपालको संविधानको आधारमा चलेको सरकार हो भने पक्कै पनि हाम्रो यो ऐन कानुन बमोजिम हामीलाई जुन राज्यले प्रदत्त अधिकारहरू दिएछ त्यो अधिकारहरू हामीले पाउनुपर्छ। यदि यो पाएन भने यहाँ कानुन मर्छ, शिक्षक मर्छ, विद्यार्थी आज सुत्या, शिक्षक आज सडकमा सुतेछ भने भोलि कक्षा कोठामा विद्यार्थी सुत्नेछ। हाम्रो प्रसिद्ध चिनिया भाषा नै छ, विद्यार्थी दौड्यो भने शिक्षकहरू त्योभन्दा बढी अगाडि छलाङ लगाउनेछ। त्यसैले शिक्षकहरू छलाङ मार्ने शिक्षकहरू छन्। यहाँ स्थायी सेवामा प्रवेश गरेका, आयोग लडेर आएका विज्ञ शिक्षकहरू छन्। यो शिक्षकहरू जमातलाई यहाँ सडकमा ल्याएर सरकारले कुनै पनि किसिमको यो शिक्षाको उज्जवल भविष्य कल्पना गर्न सकिँदैन। त्यसैले यसको लागि हामीले शिक्षक महासङ्घले जुन गद्दारी काम गर्यो त्यसमा हामीले उहाँहरूलाई गद्दारको घोषणा गरेका छौँ। उहाँहरूको सम्पूर्ण सङ्घ सङ्गठनहरूलाई खारेजीको लागि हामीले माग गरिरहेका छौँ। सम्पूर्ण पेन्सन पीडित शिक्षकहरू, राहत शिक्षकहरूलाई एकताबद्ध हुनको लागि इसिडी बाल शिक्षकहरू, त्यसै गरी उमावि शिक्षकहरू, अनुदान शिक्षकहरूलाई हामीले सडकमा आउन र त्यो सङ्गठनको जुन सदस्यता खारेज गरेर यो सडकमा आउनको लागि हामीले अपिल गरिरहेका छौँ। र आजदेखि हामीले रचनात्मक तरिकाबाट एउटा चाहिँ सरकारलाई, नागरिक समाजलाई हामी पीडित हौँ भनेर देखाउनको लागि यो साङ्गठिक आन्दोलन थालनी गरेका छौँ। यो आन्दोलन भोलि अझ सशक्त रूपमा अगाडि बढ्छ। यो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलनले एउटा शैक्षिक क्षेत्रमा फड्को मार्नेछ, सम्पूर्ण क्षेत्रलाई चाहिँ यसले प्रभावित पार्नेछ भन्ने हामी जोरदार अपिल माग गर्दछौँ।
हस्, यहाँहरूको आन्दोलन सफल होस्। धन्यवाद।